हेलो गुड मर्निङ गाइजहरू। म आज फेरि लामो समयपछि भ्लगमा जोडिएको छु। हामी टाइगर कपको लागि यात्रा गर्दैछौँ। गेम त हिजो सुरु भयो। हामी आफ्नै समस्याको कारणले हामी अलि ढिला पुग्ने भइयो। जसमा हाम्रो भान्जा हुनुहुन्छ, भान्जा र म यात्रा टाइगर कपतिरको हुँदैछ है गाइजहरू। भिडियोबाट आउनेछ गाइजहरू, सबैजनाले हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ। अनि हाम्रो गलकोटको ट्राभल इन्क्वायरी गलकोटबाट सहभागी थाइल्यान्डका प्लेयरहरूलाई सहभागी बनाएर हामी गेम खेलाउँछौँ। सबैजना साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि छ है गाइजहरू। हाम्रो यात्रा सुरु भइसक्यो घरदेखि। हेलो गाइज, हामी यतिखेर हटिया बजारमा आइसकेका छौँ। हटिया बजार निकै सुनसान छ, चिसो मौसम पनि छ। हेलो गाइज, हामी यतिखेर भ्यू टावर नजिक नजिक आइसकेका छौँ गाइजहरू। हुस्सु लाएर हेर्नुहोस्, बाटो देख्नै सकिएन है हुस्सुले। हेर्नुहोस्, एउटा रन्केर हिँड्ने त हाल्छन् क्या खाल्टोतिर है मान्छे हुस्सुले केही देखिन्न। गाइज हामी फाइनल्ली भ्यू टावरमा, अब भ्यू टावरमा थोरै थोरै खाना खाएर हामी सरासर बागलुङ जानेछौँ। बागलुङ गएर थोरै काम छ, काम सकेर हामी यात्राको गन्तव्यतिर पुग्नेछौँ गाइजहरू। फाइनल्ली हामी भ्यू टावरमा आइसकेका छौँ है गाइजहरू। कुनमा खाने? ए यसैमा खाने भन्छ, खाने मिठो छ कि छैन? ल फाइनल्ली हामी यो होटलमा, हाम्रो खिम दाईको हिमालयन होटलमा खाना खान जाने कुरो गरेका छौँ गाइजहरू। म यस भिडियोमा जोडिनेछु गाइजहरू। हेलो गाइस, हामी थोरै थोरै खाना खाएर हाम्रो यात्रातिर लागिसकेका छौँ गाइजहरू। तपाईँ हुस्सु लाएर बाटो पनि देख्न नसकिनेछ गाइजहरू। आज हाम्रो गेम छैन, जनतना बेलुकीसम्म बस्न जाने भनेर हिँडेका छौँ गाइजहरू। फेरि मेरो बागलुङ बजारमा थोरै काम छ, काम सकेर हाम्रो सरासर यात्रा हुनेछ गाइजहरू। यात्रा निरन्तर हुनेछ है गाइजहरू। हेलो गाइस, हामी बागलुङ क्रस गरे पनि बागलुङमा सानोतिनो काम थियो, कामलाई ख्याति त्यति राख्दै हामी बागलुङ कालिका मन्दिर, कालिका माईले रक्षा गरून् हे परमेश्वर भन्दै हामी पोखराको यात्रा तय गर्दैछौँ गाइजहरू। कालिका माईले हामी सबैले आँटेको पुरा गरून्, जय कालिका माता। हामी टुर्नामेन्ट चलिरहेको छ, हामी गाडी चलाउँदै पनि हामीलाई हेर्न त पाइएन, साउन्ड सुन्दै हिँडिएको छ है। गण्डकी भर्सेस पुलिसको गेम।
हान यिनीहरूले। कति आतुरी भएको होला यसलाई। तल देखिने मालढुङ्गा है, मालढुङ्गा लामो पुल है, बागलुङको झोलुङ्गे लामो पुल देख्न सक्नुहुन्छ हजुर। रेशमले खतरै हाने भन्छ यिनीहरूले, खतरै हान्नु है।
एक सप्ताह मारो होला।
लिफ्टको विवासै छ।
त फाल्दै फालेको छैन।
कसले हान्नु?
एक्लै हान्छ।
कसले रे?
त्यही कालेले।
लास्टै हान्नु है, बाहिर हट।
भित्र।
हङ्ग्री कहाँ गएर, हङ्ग्री कहाँ गरे हजुर?
आइभरी कताको भन्थ्यो।
सन्जु त गन्ने केटा होइन, सन्जुले हाने राम्रो।
सन्तोषले राम्रो हाने।
ए सन्तोष भाइ सेटमा खेले हो र?
निकाले सन्तोषले।
ल गाइस, हामी नेक्स्ट भिडियोमा जोडिनेछौँ। यतिखेर हामी मालढुङ्गाको आसपासमा छौँ है गाइजहरू। हेलो गाइज, हामी कुस्मा, पर्वत कुस्मा है, पर्वत कुस्मामा अवतरण गर्दैछौँ, हिँडिराखेका छौँ गाइजहरू।
पहल गतराज, उनीसँग शक्ति छैन मात्र, यस्तो किसिमको इन्टेलिजेन्स पनि छ।
कति थियो?
अङ्क पहल गतराजबाट प्राप्त गर्दै नेपाल पुलिस क्लब।
6-7।
पुलिस 6 उता 7।
सम्पूर्ण ब्लकरहरू कमिटेड भए, तर उनले भने आफ्नो जम्पको टाइमिङ मिलाए। त्यसपछि कन्फिडेन्ट थिए, म ड्रप गर्न सक्छु भन्ने, क्रस मात्रै गराए। यहाँ फम्बल भएको छ, तर पनि रेशम ब्याककोर्टमा पठाएका छन् गण्डकीको हिमाल सुनारी मुड चेन्ज गर्ने क्रममा।
ल है मामा भन्छ एक्सप्रेस हुँदैछ है।
भने फरक हिमाल सुनारी देख्छौँ।
भलिबलको मायाले गर्दा।
भलिबल हेर्ने सुन्ने।
भलिबलले हामीलाई छोड्न भएन, हामीले भलिबललाई छोड्न भएन भन्ने सिद्धान्तले हिँडिरहेका छौँ है गाइजहरू। हामी के गर्ने,
अब व्यवसायले आएका छन् सर्भिसमा गण्डकीका लागि।
आफ्नो सबै काम व्यस्तका कारण, व्यस्त कामलाई ख्याति राख्दै यात्रा टाइगर कपको हुँदैछ गाइजहरू हाम्रो।
पनि एमिक सेसालाई ब्याककोर्टमा।
पहलको आजको खेल हेर्दाखेरि युवा खेलाडी, युवा जोस जाँगरले भरिएको खेलाडी र त्यो सर्ट हेर्न सक्छौँ।
पर्वतको है यो पर्वत है पर्वत। हेलो गाइज, हामी भाइरल रोडमा है गाइज। यतिखेर हामी भाइरल रोडमा छौँ गाइजहरू। हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। आज चाहिँ अनि पोखरा बस्ने हो भनेर यतिसम्म गेम हेर्दा हेर्दै पनि हिँड्यो नमिठो तरिकाले हारो गण्डकी, के गर्ने, खेलो हारजित भइहाल्छ। हेम्जाको भाइरल रोडमा है गाइज। केही समय अगाडि यो हेम्जाको टिकटकमा निकै भाइरल भएको थियो, अहिले त हरायो। यो उसमा हामीले स्पिड हान्न पाइँदैन है, 60 भन्दा 60को स्पिड हान्नु।
म अझ एकचोटि परेँ।
म नि परेन अहिलेसम्म।
म त यहाँ ठुलो गाडीको पछि पछि हिँड्छु यहाँ। दिमाग लगाएर हिँड्ने अनि परिने।
यहाँ कतिलाई थाहा हुन्न नि त, यस्तो दुर्घटना पर्छ।
थाहै हुन्न नि, राखेकै छैन।
राखेको छैन कतै होइन।
दुई ठाउँ एक दुई ठाउँ मात्र छ। राखेको छैन।
यहाँ उ गर्नु पर्ने क्या, आकाशे पुल हाल्नु पर्ने क्या होइन मान्छेलाई क्रस गर्ने।
यस्तो बाटो यहाँ 60मा मात्र चलाउनु के भन्नु।
यो बाटो बनाएको अर्थै भएन नि होइन।
ए, त्यत्रो बाटो बनाएको अर्थ भएन।
नेपालको कानुन त अनि होइन।
3 लेनको बाटो बनाएको यस्तो हो।
त्यो अलि स्लो हिँड्ने, यो अलि स्पिड हिँड्ने, यो अलि स्पिड हिँड्ने यो बाटो हो क्या होइन? होइन र?
त्यो छेउको चाहिँ एकदम स्पिड। यस्तो बाटो 60 हिँड्ने त के काम लाग्यो?
त्यही त।
100 प्लसमा पुग्ने बाटो।
यहाँ त नर्मल भने 100 क्रस हुन्छ।
मैले एकचोटि यहाँ 140 स्पिड हानिदिएको, कहाँ बल खेल्ने केटाहरूको सातो लैदिएर।
135 कति हानेको?
च्याप्प ऊ छोपेर हिँड्छ क्या यसले, टायर छोपेर, बाटो छोपेर हिँड्छ क्या स्कर्पियो गाडीहरूले। ल गाइस, हामी यतिखेर के अरे भैरव रोडमा छौँ होइन। अब हामी यात्रा के अरे हाम्रो भिडियोमा निरन्तर छौँ गाइजहरू, सबैजनाले हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ गाइजहरू। हाम्रो भोलि बिहान ठिक 10 बजी छ है हाम्रो गेम पनि। भोलि गेम छ भनेर हतार नगरिकन आनन्दले बस्ने तरिकाले आएको है गाइजहरू। हेलो गाइस, हामी बिन्दावासिनी पोखरा फाइनल्ली आइआउन लाग्यो हजुर। फाइनल्ली हामी पोखरा आइसक्यौँ। अब हामी टक्क गाडी धोइधाई टलक्क टल्काउनु पऱ्यो, गाडी धोइधाई गरेर सर्भिसिङ गरेर त्यसपछि हामी बस्ने रुमतिर जानेछौँ, होटलतिर। अनि ठ्याक्क विदेशी प्लेयरलाई भेट हुनेछ हजुर। गाडी यहाँ धोएर जानुपर्छ र भन्छ। हेलो गाइस, मैले फाइनली पोखरा आए पनि यसो गाडीलाई यसो धोइधाई गरेर केही समय गाडीलाई यसो धोइधाई गरेर हामी बस्ने होटलतिर जानेछौँ गाइजहरू। अब केही 15-20 मिनट जति लाग्नेछ हाम्रो गाडीलाई सरसफाइ गर्न गाइजहरू। हामी गाडी यसो धोइधाई गरेर आफ्नो गन्तव्यतिर जानेछौँ गाइसहरू।
This team, yeah.
อ๋อ โอเค โอเค ได้ โอ เค เดือนที่แล้ว เ ขาเป็นสองคน แรกที่นำ ผู้เล่นต่าง ชาติเข้ามา แต่แพ้หมด แพ้หมดเลยนะทีม main team ไหม
थाइल्यान्डको प्लेयरहरूसँग भेट भएर मिटिङको भोलिको गेमको लागि पलक्क हुँदैछ गाइजहरू।
Main team. We lost our 15,000 USD.
แต่ ทีมผู้ชาย ทีมผู้ชายโอเค ก็เลยชื่อเสียงไปหมดแล้ว ไม่มีใครเชื่อเขา เขาก็เลยหวังว่า ครั้งนี้ เรา ไม่ทำให้เขาผิด หวัง
कपिल भाइको सहकार्यमा अहिले हामी थाइल्यान्डको प्लेयर पनि ल्याएर खेलाउन सफल भएका छौँ।
แค่เล่าประวัติเขา ไม่ได้กดดันนะ แค่เล่าให้ ฟัง
गाइजहरू, सबैजनाले साथ दिनु होला भन्ने चाहन्छु।
นี่คุณแปลเนาะ นี่คุณแปลเนาะ แต่ก็อันนั้นมั่นใจอยู่ทุกคนว่ะอันนั้นก็แต่เราก็ต้องเข้าใจเขาไงถูกปะล่ะใช่ไหมเราลองคิดว่าเราสมมติเราเป็นเขาอ่ะเราก็ต้องการแบบนี้ถูกปะแต่ทุกคนก็ไม่ได้แย่คือทุกคนมันสามารถเล่นได้อยู่แล้ว ทุกคนก็รู้ว่าดูทีมก็ดูออกนะแต่แค่เราฝีมือเรามันถึงอยู่แล้ว แค่เราพลาดเองแค่นั้นก็พรุ่งนี้เอาใหม่ไม่เป็นไรได้อยู่แล้วมั่นใจตัวเองหน่อยเนาะก่อนนอนก็เครียดก็หายเครียดก่อนแล้วยังมือก็ดูเกมนิดนึง
เล่นตามเกมเรานี่แหละ
แค่ทำตัวให้พร้อมอ่ะพร้อมตั้งใจโฟกัสใน
हेलो गाइस, म फाइनल्ली हामी बस्ने होटलमा आएर पनि सबै साथीभाइ सबैजनालाई भेटेँ। उता उहाँ प्लेयरहरू खाँदैछ गाइजहरू, प्लेयरहरू खाँदैछ भनेपछि फाइनल्ली सबैसँग भेटघाट भयो गाइजहरू। यही भिडियोलाई नै यहीँ अन्त्य गर्दैछु गाइज। सबैजनाले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। हस् त गाइज, बाई।